नमस्ते, व्यवसाय नेपाल च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी उपत्यका छोडेर यो कञ्चनपुर, कैलाली कञ्चनपुरको विशेष त यहाँको उत्पादन, व्यवसाय, कृषिको स्थिति देखाउने क्रममा छौँ। त्यही क्रममा आज हामी कञ्चनपुरको यो दक्षिण भूभागमा रहेको बेलौरी नगरपालिका 8 कलकत्तामा विगत 20-25 वर्षदेखि लगातार कृषिमा माटो चिनेको मान्छे करमसिंह राणाज्यूसँग कृषिका सम्भावनाको बारेमा कुराकानी गर्न गइरहेका छौँ। नमस्ते, व्यवसाय नेपाल च्यानलमा स्वागत छ यहाँलाई।
नमस्कार नमस्कार।
यो विगत थुप्रो वर्षदेखि तपाईँ ठुलो कृषकका यो एरियामा भनौँ न, धेरै माटोसँग बुझेको, माटो बुझेको, यहाँको अन्न बाली बुझेको मान्छे यहाँ छान्दाखेरि तपाईँलाई हामीले छनौट गऱ्यौँ। अनि विभिन्न थरी छ, अहिले बाली हेर्दाखेरि थुप्रो थरीको छ, तपाईँसँग धेरै थरीको बालीहरू छ। यसको बारेमा जानकार पनि भएको भएर यसको बारेमा भनिदिनु न, कति वर्ष भयो यो कृषिमा लाग्नु भएको?
सर्वप्रथम व्यवसाय नेपाललाई धन्यवाद।
हजुर।
यो मेरो कृषि यात्रा 2062 सालदेखि सुरु भएको हो र त्यसपछि म निरन्तर यो पेसामा लागिरहेको छु। र कसरी भयो के भयो यो पनि सानो एउटा कथा छ यसमा पनि।
ए हजुर,
के भयो भने तपाईँको 2057 साल मेरो 55 सालको एसएलसी हो।
ए हजुर,
त्यसपछि हाम्रो गल्लाको पसल पनि थियो त्यो बेला सानो एउटा, त्यसमा बस्थेँ र पछि मैले यो मेरो बिजुलीको पसल पनि थियो त्यो बेला। मैले 57 सालमा त सिप विकास तालिमबाट मैले तालिम लिएर त्यसपछि मैले बिजुलीको पसल पनि राखेँ।
ए हजुर, ए हजुर,
त्यसपछि अब हाम्रा साथीहरू दोकानमा चिया खाँदै थियो, यसो गरौँ न केरा खेती गरौँ भन्ने एउटा कुरा आयो र कुरा आइसकेपछि अब हामीले चारजना साथी मिलेर हामीले सुरुमा 2062 सालमा हामीले केरा लगाएको हो।
कुरा आयो 62 सालमा।
त्यसमा हाम्रा टेकराज अवस्थी पनि थिए, भजन राणा र त्यसपछि राधेश्याम राणा। हामी यो बिउ खालि बाराबङ्की पाउँछ भन्ने खालि हल्लाको भरमा हामी दुईजना घरबाट निस्किहाल्यौँ हेर्नुहोस्। र निस्किसकेपछि हामी बाराबङ्की पनि पुग्यौँ। अब बाराबङ्की पुगिसकेपछि उहाँ सोद्धाखेरि ठेलावालाहरूलाई त खासै थाहा पनि हुँदैन रहेछ, उनले केरा कहाँबाट आउँछ भन्ने मात्रै थाहा हुने भयो। पछि उनले बताए फलानु ठाउँबाट केरा आउँछ, उहाँ जानुहोस्, उहाँ पाउन सक्नुहुन्छ भन्नुभयो।
ए अँ,
त्यसपछि उहाँ गए, उहाँ गइसकेपछि उसले केरा फडानी गरेर तरकारी रोप्या रहेछ उसको उहाँ। तर उसले हामीलाई एउटा सजेसन दियो कि फलानु ठाउँमा पाउँछ भनेर, त्यो बाराबङ्की रामशरण वर्मा भन्ने मान्छेको उहाँ पाउँछ।
ए फेरि अर्को ठाउँ।
तर हामीलाई त्यो ठाउँ नौलो भयो हाम्रो लागि। तर उसले हामीलाई एउटा रिक्सा गरेर त्यो बस अड्डासम्म पुर्याइदियो।
ए अँ,
बसवालालाई पनि भनिदियो कि मतलब फलानु ठाउँमा यिनलाई झारिदिनु होला। पछि हामी झारिसकेपछि बिस्तारै गयौँ। त्यसको लगभग लगभग बाराबङ्कीबाट उसको लगभग त्यही 15-20 किलोमिटर टाढा थियो। त्यसको बाटोमा झारेर हामी 3 किलोमिटर पैदल यात्रा गऱ्यौँ त्यो बेला त्यसको उहाँ पुग्नलाई। बिस्तारै हेर्दै हेर्दै जाँदाखेरि बल्ल हाम्रो बारी जस्तै यस्तै केराहरू देखियो त्यो बेला।
ए
त्यसपछि सास आयो कि पक्कै पनि ठिकै ठाउँमा पुग्यौँ कि जस्तो फिल पनि भयो।
ए अँ, ए अँ,
बिस्तारै जाँदाखेरि त्यसको घर पुग्यौँ।
अँ,
पछि हामी परिचय दियौँ, हामी नेपालबाट आएका छौँ भनेर। मेरो पिठ्ठुमा उसले हात राख्यो, बेटा तपाईँले धेरै राम्रो ठाउँमा आउनुभयो एकदम।
ए हो, ए
उसले के बुझ्यो भने सित्तैमा मान्छे आउँदैन नि त, केही न केही होला यसमा, त्यही भएर त यत्रो टाढा आएको हो भनेर कुरा।
ए त्यो भनेको हामी इन्डियाको कुनै ठाउँको कुरा गर्दैछौँ होइन?
इन्डिया, यो बाराबङ्की डिस्ट्रिक्ट हो कि एउटा दौलतपुर भन्ने भिलेज छ त्यसको एउटा, त्यहाँ गया हौँ हामी इन्डिया।
ए अँ ए अँ, इन्डिया। अँ
त्यसपछि त्यहाँबाट हामीले गइसकेपछि उसले सब आफ्नो बारीहरू देखायो। हामीले पनि हामी लगाउने तर्खरमा छौँ, हामी नयाँ हो। त्यसपछि उहीँबाट हामी सुरुमा यो G9 जातको केरा उहीँबाट सुरुमा ल्याएको हो।
G9 जातको।
त्यहीँबाट यो केरा विकास भएर अहिले नेपाल अधिराज्यभरि चाहिँ G9 केरा अहिले लगाउँदैछन्।
ए त्यस्तो, ए त्यहाँबाट तपाईँहरूले ल्याउनु भयो, तपाईँहरूबाटै विस्तार हुँदै गयो।
त्यस्तो हो। विस्तार हुँदै गयो र G9 अहिले नेपालमा रजिस्टर्ड पनि भइसक्यो।
ए अँ, के भन्नुभयो त उहाँहरूले? के भन्नु सुरुमै भेट्ने बित्तिकै बेटा तपाईँ अच्छे अच्छे जग्गाबाट आयो भन्नुभयो?
अच्छी जगह आए हो, हम आपको सब मतलब बताएंगे, सल्लाह करेंगे, बताएंगे तुमको।
बता देंगे।
र उसैको मार्गदर्शन अनुसार हामी अगाडि पनि बढ्यौँ र केला पनि यस्तो राम्रो भयो कि त्यो केला 2063मा यस्तो राम्रो भयो कि कुरै नगरौँ।
अँ अँ
मतलब हामीले त्यो अतरिया मन्डीमा केरा स्याम्पल लिएर गयौँ, हाम्रो केरा किनिदिनु, हम त लोकल केरा नै किनेंगे भन्ने भयो त्यहाँको मान्छेले।
अँ ए अँ,
ए लोकल होइन हजुर, यो हाइब्रिड अहिले नयाँ जातको हो, G9 जातको हो, विश्वासै गर्ने भएन।
ए अँ अँ,
त्यसपछि हामीले त्यो बेला 16 रुपियाँ दर्जन थियो त्यो बेला हामीले बेच्यो त्यो केरा, 16 रुपियाँ दर्जन, 16 रुपियाँ दर्जन 2063को कुरा।
ए 16 रुपियाँ दर्जन। अँ
तर पछि के भयो भने 2065 सालको जुन बाढी आयो नि, त्यसमा बाढीमा हामीलाई धेरै धक्का लाग्यो, किनभने बाढी आयो पुरै 65 सालमा।
ए
त्यसपछि 66मा आयो, डबल झट्का लाग्यो।
अँ
त्यसपछि हामीले त्यो बेल्टलाई छोडेर अझ अपग्रेड गऱ्यौँ, माथि गयौँ हामी। त्यसपछि नयाँ बस्ती हुँदै चान्देवको रामेश्वर स्कुलसम्म हामीले त्यो केरालाई बढायौँ, त्यहाँसम्म हामी लग्यौँ।
ए हजुर, अँ
त्यसपछि अहिलेसम्म केरामा अहिले निरन्तरमा छौँ। अहिले 62 सालदेखि अहिले यो 82 सालसम्म दौरानमा निरन्तर केरा खेती भइरहेछ र अहिले हामीसँग 5.5 बिघा केरा छ अहिले।
निरन्तर केरा खेती। 5.5 बिघामा।
र त्यो सँगसँगै अहिले तपाईँको 18 बिघा हामीसँग उखु छ अहिले। र अहिले 10-15 बिघा तोरी पनि छ। होल एबाउटमा मतलब पार्टनरहरू पनि छन् मेरा एक दुईजना।
ए हजुर।
र त्यो सँगसँगै अहिले हामी यो महाराष्ट्रको सम्म पनि गयौँ यो तालिम लिनको लागि। उखुहरू उहाँ किन बढी फल्छ र नेपालमा यहाँ किन कम फल्छ?
यहाँ किन कम हो?
उहाँ तपाईँको एकड भन्नाले एकडमा 1400 कुइन्टल फल्छ त्यहाँ, तर नेपालमा फल्दैन, किन फल्दैन यहाँ?
ए।
त्यसपछि हामी त्यहाँ तालिममा पनि गयौँ, उहाँसम्म पुग्यौँ महाराष्ट्रसम्म। तर अहिले त्यसैको फलस्वरूप अहिले यो 4-5 वर्षदेखि हामी यो बेर्ना विधिबाट अहिले बडी विधिबाट यो उत्पादन गरेर यो अहिले उखु तयार गरेर लगाउँदैछौँ अहिले यो।
ए
अहिले मेरो भर्खर अहिले यो नयाँ ट्रायल हो यो, किनभने मैले केरा र उखु लगाएको यो मेरो फर्स्ट ट्रायल हो।
ए हजुर, यो केराको? ए केरा र उखु।
यो मेरो 5 कट्ठा जमिनमा मैले 200 कुइन्टल त मैले उखु फलाइसकेँ यसमा अहिले नयाँ ट्रायल।
ए हजुर। ए
त्यसपछि यसमा मैले योभन्दा अगाडि केरा लगाउनुभन्दा अगाडि 45,000को यसमा मैले मकै पनि बेचेँ। अब अहिले यो केरा यो हटिसकेपछि त्यो के भन्छन् उखु, अब यसमा मैले अदुवा रोप्ने तयारीमा छु, किनभने अदुवा रोप्यो भने अदुवाले केही पनि केही न केही दिन्छ। त्यसपछि केला पनि तयार हुन्छ मेरो। अब केला किनभने मेरो लागत कोष्ट त मैले अन्तर्बालीबाट लिइसकेँ यसमा। अब यो केरा मेरो एक किसिमले फाइदा बुझ्नुहोस् त्यसरी सिधा सिधा कुरामा।
ए ए हजुर। यो 5 कट्ठाले 5 कट्ठा जमिन, 5 कट्ठा भनेको झन्डै कति रोपनी भयो हाम्रो?
म 2 लाखको केरा हुन्छ।
रोपनी बुझ्नेहरूलाई चाहिँ यो तराई भूभागलाई चाहिँ कट्ठा भयो, पहाडी भूभागलाई चाहिँ रोपनी, रोपनी भन्दाखेरि हाम्रो
रोपनी भन्नाले 3 कट्ठा बराबरको एउटा हुन्छ। त्यही
भनेपछि झन्डै 3 रोपनी मात्र भनौँ ल, झन्डै 3 रोपनी, 2-3 रोपनी होइन,
3 रोपनी पनि भएन, 1.5 रोपनी भयो, 3 कट्ठाको एउटा रोपनी हुन्छ।
1.5 रोपनीमा। 1.5 रोपनीमा, 1.5 रोपनीमा चाहिँ के के गर्न सकिने रहेछ भन्यो भने एउटा चाहिँ उखु खेती गर्न सकियो अन्तर्बालीमा।
उखु खेती हो अन्तर्बालीमा।
अन्तर्बालीमा कसरी गर्ने भन्दा केराको बोट बिरुवा लगाउने बेलै उखु लगाउने के?
यो मैले कार्तिकमा रोपेको हो।
हजुर।
कार्तिकमा सँगै अक्टोबर भेराइटी भन्छन् त्यसलाई, अक्टोबर सेप्टेम्बर अक्टोबरमा मैले यसमा सँगै मकै रोपेँ, मकैसँगै उखु रोपेँ।
अँ अँ अँ
त्यसपछि हार्भेस्टिङ तपाईँको वैशाखमा मकै हार्भेस्टिङ भइसक्यो।
अँ
त्यसपछि जेठको लास्टमा मैले यसमा यो रोपेँ, यो के भन्छन् केरा।
केरा।
केरा पनि अब यो 6-7 महिनाको भइसक्यो यो।
अँ
अब मेरो उखु काट्ने भइसक्यो यसमा।
अँ
उखु अब मैले यसमा मेरो 20 लाइन थियो, 20 लाइनमा मैले 13 लाइन बेचिसकेँ यसमध्येबाट।
ए उखु।
अब मसँग अब 7 लाइन बाँकी छ। 7 लाइनमा मेरो अहिले 75 कुइन्टल उखु बाँकी छ यसमा। बिउको लागि कसैले साथीहरूले भनेका छन्, त्यसै भएर राख्यो, किनभने यो महाराष्ट्रको लोकल भेराइटी हो यो CO 86032।
अँ अँ ए त्यो अँ
फेरि उहाँ के छ भने सेकेन्ड जेनेरेसनको हो यो, यसमा पनि पुस्ता हुँदो रहेछ। अब यहाँ त थाहै हुँदैन नेपालमा, किनभने ल्याबै छैन यहाँ।
ए पुस्ता पुस्ता उखुको पनि के हो के हो उखु भने, उखु भने यहाँ लगाइदियो सक्यो।
यहाँ लगाइदियो, त्यहाँ पुस्ता हुँदो रहेछ। किन अब हामीले ल्याएको सेकेन्ड पुस्ताको हो, तर अब यो थर्ड स्टेज पुगिसक्यो हाम्रो यहाँ।
अँ अँ
अब योबाट जाने भनेको फोर्थ जाने भयो अब।
ए
तर उहाँ के छ भने उहाँको टेक्नोलोजी, उहाँका ल्याबहरू छन्, उहाँ वर्ष वर्षमै नयाँ दिन्छन् उनीहरूलाई, किनभने उनले बिउको मात्रै काम गर्छन्।
अँ नयाँ नयाँ उत्पादन गर्ने भएन।
जहाँ हामी महाराष्ट्र गयौँ त्यहाँ अहिले के नभए पनि 2 करोड बेर्ना मात्रै बेच्छ त्यसले, खालि एउटा नर्सरीले 2 करोड बेर्ना र टेक्निक, आफ्नो टेक्निक पनि छ, उनले केही प्रोडक्टहरू उत्पादन गरेका छन्, त्यो प्रोडक्ट पनि दिने।
अँ अँ
100 कुइन्टल पर एकड 12 कट्ठामा 1000 एकडको फर्मुलाले उनी काम गर्छन् त्यहाँ। तर हाम्रो यहाँ उत्पादनै छैन अहिले।
फर्मुलाले है।
उत्पादन भनेको त्यही 400-500, राम्रो गर्नेको 1000-1200। तर मेरो अहिले यो हिसाबले मैले गर्ने हो भने मेरो 2000 कुइन्टल क्रस बिघामा हुने हो, एक बिघामा 2000।
एक बिघामा 2000 क्विन्टल।
तर यसरी गर्नु पर्यो।
अहिले अहिले यहाँ उत्पादन गरेर आएको नर्मल किसानले उत्पादन, सामान्य किसानले उत्पादन गर्ने कति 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 गर्ने?
सामान्य हाम्रो यहाँ त कमै छ अहिले, 400 500 त्यस्तै।
500 क्विन्टल उत्पादन भइरहेछ सामान्य कृषकको। यो हाइब्रिड खाले अब अध्ययन गर्ने हो, यसरी महाराष्ट्रसम्म पुग्नुभयो तपाईँ, यो खोजी भोग लाग्यो जानुभयो होइन, तिर्खा मेटाउन जानुभयो, त्यहाँ पाउनुभयो, केही चिज चाहिएको थियो पाउनुभयो।
हजुर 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 हजुर
अहिले झन्डै झन्डै 2000 क्विन्टल 500 उत्पादन गर्ने भने हामी कृषिमा कतै न कतै तरिका नजानेर चाहिँ कमी भएर रहेछ भन्ने कुरो पनि हो।
तर त्यो पनि
बजार सँगसँगै तरिका पनि भएन भन्ने कुरो हो।
अब यसो छ, कुनै दौरान काम गर्ने दौरानमा कमी कमजोरी हुन्छन्, जब केही अप्ठ्यारो पर्यो तब सिकिने हो, लडेपछि सिकिने हो।
हो हो
अब किनभने पहिला परम्परागत त्यो हलोले जो पहिला लगाउँथ्यौँ सबभन्दा पहिलो, किनभने त्यो साधनै थिएन, हलो लगायौँ।
हो
त्यसपछि रेजर प्रविधि आयो, त्यो रेजर प्रविधिले लगायौँ।
हो
त्यसपछि त्यो गइसकेपछि अहिले टेन्चर प्रविधि आयो, टेन्चर प्रविधि अहिले चालु छ, त्यसमा पनि अहिले डुरी मेन्टेनेन्स गऱ्यौँ। अब के छ भने अब मान्छेले के भन्छ, अरे नजिक लगाउनु पर्यो, नजिक लगाइसकेपछि बढी उत्पादन हुन्छ। तर मैले 5 बाई 1 लगाएको छु, यो मेरो 3 कट्ठामा 300 क्विन्टलको मेरो टार्गेट छ अहिले यो फिल्डमा
ए अँ, 300 क्विन्टल आलु यो उखुको यो चाहिँ 3 कट्ठा हो।
यो उखु उत्पादन गर्ने।
यो 3 कट्ठा भने एक रोपनीमा मात्र भयो।
यो 3 कट्ठा हो मेरो, यो रोपनी मात्रै।
एक रोपनीमा तपाईँ कति 300 क्विन्टल चाहिँ उखु मात्र टार्गेट छ।
300 क्विन्टल मेरो टार्गेट छ, टार्गेट छ।
वर्षमा 300 क्विन्टल आउनु पर्यो तपाईँलाई एक सिजनमा।
आउनु पर्यो हजुर।
अनि त्यसपछि के लगाउनु भएको छ अन्तर्बालीमा चाहिँ मकै।
अन्तर्बालीमा मकै छ, 25-30 हजारको मकै पनि भइहाल्छ।
यो मकैको आइडिया चाहिँ कहाँबाट आयो तपाईँलाई? त्यही अध्ययन गरेर कि के?
यो गत साल मैले यसैमा लगाएको हो, यो मेरो यो फिल्डमा।
ए पास भयो, यता पास भयो, यता प्रयोग गर्नुभयो भनेपछि 30,000को मकै मात्र बेच्नुहुन्छ होइन, घोका मकै बेच्नुहुन्छ।
यो पास भयो, पास भइसकेपछि मैले यता प्रयोग गरेँ। हजुर हजुर, होगा।
त्यसपछि अन्तर्बाली अन्तर्गत मकै राखेर त्यो भयो। त्यसपछि 3 क्विन्टल चाहिँ
मतलब 300 क्विन्टल कट।
300 क्विन्टल चाहिँ उखु भने 300 क्विन्टलको कति हुने भयो सरदर?
सरदर 2 लाख
2 लाख। 2 लाखको र 30,000को मकै भन्ने बित्तिकै 2,30,000 हुने भयो होइन।
हुने हो हजुर।
भने तरिका जाने भने 3 कट्ठामा एक रोपनीमा पनि 2-3 लाख रुपियाँ, 2,30,000, 2.5 लाख रुपियाँ वार्षिक होइन, वार्षिक आउनु भयो।
वार्षिक हजुर।
यो मकैपछि केही सोच्नु भएको छ? मकैपछि अर्को बाली केही लगाउनु केही हुँदैन, एक सिजन मात्र मकै हुने भयो।
मकैपछि अरू केही हुँदैन हजुर। हजुर, एक सिजन
यो अन्तर्बालीको अन्तर्गत पऱ्यो। अरू के के गर्नुहुन्छ? केरा खेतीको भन्नुभयो अघि कुरा गर्दा गर्दै कस्तो भयो भने केरा खेती चाहिँ मैले स्टार्ट गरेको 62 कतिमा गर्नुभयो, 62बाट केरा खेती गर्नुभयो, केराले उत्पाद पनि दियो, सोचेभन्दा राम्रो पनि सुरुमा भयो।
हजुर। 62मा। हजुर हजुर,
सुरुमा यही G9 भन्नुभयो होइन, G9 भन्ने केराको बिउ यो अहिले पनि तपाईँले लगाएर आएको सबै G9 भयो।
हजुर अहिले G9 हो हजुर।
तर केराबाट सुरु गरेको मान्छे अहिले सिफ्ट हुँदाखेरि चाहिँ केरालाई अलिक कम कम गरेर 5 बिघामा मात्र सीमित राखेर उखुमा तोरीमा चाहिँ किन बढी भन्ने हुनसक्छ, जिज्ञासा हुनसक्छ, त्यस्तो चाहिँ किन?
यसो भयो, केरा सबै ठाउँमा हुँदैन, केराको लागि अफल्यान्ड जमिन चाहियो।
ए
र फेरि यसो छ, अब हामी भाडामा लिने आफ्नो जमिन नभएको कारणले भाडामा लिने, भाडामा लिइसकेपछि सबै ठाउँमा त राम्रो मथिल्लो जमिन पाउँदैन केरा हुने खालको। त केरा हुने खालको जमिनमा जहाँ हामी पाउँदैन त्यहाँ हामी उखु खेती गर्छौँ।
ए अँ
जमिन चाहिँ लिन्छौँ तर उखु खेती गर्छौँ जहाँ केरा हुँदैन।
अँ
अब किनभने अब प्रायःजसो अब घरहरू बढ्दै गए, भाइहरू छुट्टिँदै जान्छन्, जो राम्रो घर हुने जमिन छ त्यसमा त घर बन्दै जाँदैछन्। त्यो राम्रो जमिन केराको लागि चाहिएको हुनाले सबै ठाउँमा पाउँदैन, त्यही भएर पनि केरालाई सीमितभन्दा पनि अब यसो छ, केरामा फेरि एउटा रिस्क पनि छ। जस्तै हावाहुरी आयो भने त्यसले पनि, जस्तै 62 साल त्यो 72 सालमा महाभूकम्प र हावाहुरी आयो, त्यो बेला मसँग 13.5 बिघा उखु थियो, केरा थियो।
केरा अँ ए
त्यो बेला सबै ठाउँमा लड्यो। त्यो बेला मैले नेपालको फर्स्ट बिमा क्लेम लिएको हो केराबाट।
ए हो अँ
त्यो बेला धेरै किन केरामा नर्म्सै थिएन, के नियम कानुनै थिएन, त्यो बेला पनि हामीले 9 लाख जति लिएको हो। तर हामीले पाउनु पर्ने हो 15-16 लाख, तर त्यो विशेष त्यो पोलिसी नै, त्यसमा के नर्म्स नै, त्यो पछि तैपनि हामीले 9 लाख जति पाएको हो त्यो बेला।
बिमा ए ए
बिमा चाहिँ गर्नुपर्छ, बिमाले के नभए पनि पुँजी सुरक्षित हुन्छ, अरू त यस्तै हो, पुँजी सुरक्षित हुन्छ, मतलब फेरि अर्को वर्षलाई पनि गर्न सकिन्छ।
हो हो, कन्टिन्यू गर्न सकिने भयो, त्यसलाई दिगो बनाउने भयो।
र दोस्रो कुरा के छ भने उखुतिर लाग्नुको कारण के छ, उखुको अहिले जुन महाकाली सुगर मिल छ, यहाँ भागेश्वर सुगर मिल छ अहिले कञ्चनपुरमा, यिनले टाइममै पेमेन्ट गर्दैछन्, त्यसको पनि एउटा हो।
नजिकै नजिकै अँ
त्यसपछि हावाहुरी, आँधी, पानी, असिना जे आए पनि उखु एउटा प्रबल अहिले मतलब नगदे बाली र अहिले सहन सक्ने, अरूलाई सबैलाई सहन सक्ने भएको हुनाले यो कारणले पनि उखु खेतीमा हामीले बढी प्राथमिकता दिएको हो। किनभने यसको यो सुरक्षित छ।
त्योसँगै तोरी। अँ
त्यसपछि के छ भने जस्तै यो छ अब उखु, यो उखु लगाउनुभन्दा अगाडि तोरी रोपिन्छ, तोरी रोपिन्छ, तोरी अब तोरी निकल्नेवाला टाइम भइसक्यो।
अँ अँ अँ
अब तोरी निस्किसकेपछि यसमा हामी फेरि उखु लगाउँछौँ।
अँ
फेरि उखु हार्भेस्टिङ गरिसकेपछि जस्तै मानव हटाउने उखु भइसक्यो, 2 वर्ष 3 वर्ष खाइसक्यो, खाइसकेपछि त्यसमा या फेरि मसुरो बुनु पर्यो या गहुँ बुनु पर्यो।
3 वर्ष।
त्यसले एउटा किसिमको यो साइकल चल्छ के, त्यो सर्कल चल्छ पुरै।
ए ए ए हजुर अँ
त्यसले अब जस्तै हाम्रो केरा छ, अहिले हामी केरा हटायौँ, अब केरा हटाइसकेपछि उहाँ अहिले हामी लगाउँदैछौँ तपाईँको त्यो उखु, अहिले म बेर्ना हाल्दैछु, अहिले घरतिर देखाउँछु तपाईँलाई।
अँ अँ
अब बेर्ना हाल्दैछु, यो बेर्ना प्लस अहिले मकै छर्ने हो त्यसमा, मकै र मकै सिद्धिन्छ, मकै सिद्धिसकेपछि त्यहाँ हामी केरा रोप्छौँ।
ए
त्यसपछि यो उखु चालु रहने हो, उखु फेरि गइसकेपछि माघमा त्यो उखु काट्ने भइहाल्छ अर्को माघमा। त्यसपछि हाम्रो केरा चालु रहने, केरा अब वैशाख जेठमा फ्रुटिङ सुरु भइहाल्छ। हाम्रो मार्केटमा आउने भनेको साउन भादोमा मार्केटमा आइहाल्छ केरा। त्यो किनभने त्यो चक्कर एउटा घुमिराख्ने भएको हुनाले त्यो किसिमले एउटा जमिनलाई पनि बाली चक्र चाहिने, बाली चक्र अपनायो भने लागत पनि कम लाग्ने, त्यो हिसाबले हामी बाली चक्रसहित मतलब यो ट्रायल गर्दै मतलब यो किसिमले बेनिफिट पनि हुँदैछ यो किसिमले।
क्यास फ्लो पनि एक डाँसको भइराख्नु पऱ्यो, एकचोटि आएर वर्षभरि थन्किराख्नु भएन होइन, चलाउनु पऱ्यो।
हजुर भएन
डाइरेक्ट कामदार रोजगारी दिइराख्नु भएको छ 20-25 जना कन्टिन्यू होइन, गाउँले स्थानीयलाई रोजगारी नै दिनुभयो।
हजुर। 20-25 जना छन् हजुर,
कृषिमा फेरि 20-25 जना कन्टिन्यू, त्यही पनि यो चान्चुन कुरो भएन होइन।
कन्टिन्यू छन् लगभग लगभग।
अब त्यो आफैमा ठुलो कुरो भइहाल्यो, त्यसै दिइराख्नु भएको छ। कम्पनी फ्याक्ट्रीले दिने रोजगारी टाइपको गर्नुभएको छ तपाईँले, यही चक्रको कारणले गरिराख्नु भएको छ। अनि तोरीमा चाहिँ के सम्भावना देख्नुभयो? तोरी चाहिँ
तोरी बहुत सम्भावना छ। तोरीको के छ, बेलौरी नगरपालिका अहिले तोरीको हबै बन्दैछ अहिले बिस्तारै हेर्दै जाने हो भने। अहिले हामी पनि अहिले 20 बिघा लगाएका छौँ, 20-25 बिघा अहिले थोडा सहकारीबाट पनि लगाएका छौँ। हाम्रो रिमझिम कृषि सहकारी संस्था लिमिटेड छ अहिले, त्यसलेबाट पनि लगाएका छौँ।
ए हजुर।
अहिले तोरीको के छ भने तोरी यहाँ हामीले भने त अहिले तोरीको सम्भावना के छ भने हामीले उखु जहाँ लगाउँछौँ त्यहाँ तोरी बुनै पर्यो, तोरी बोइसकेपछि मात्रै उखु लाग्ने भयो।
ए अँ, त्यो एक सिजनमा मात्र हुने भयो फेरि, सुरुको सिजनमा मात्र।
एक सिजन भयो, त्यो चक्कर चल्दै जाने भयो, उखु पनि हट्दै जान्छ, नयाँ नयाँ जुन ठाउँमा लाग्यो अरू फेरि यता चक्कर त चलिरहेछ, फेरि अर्को सालमा एउटा खेत हट्यो त्यहाँ अगाडि लगाउने ठाउँमा लागिहाल्यो।
अँ ए अँ ए त्यहाँ त्यहाँ अँ अँ अँ
र दोस्रो त्यसमा सँगै पनि लगाउन सकिन्छ। जस्तै
मान्छेहरूलाई दर्शकलाई कन्फ्युज हुनसक्छ। उहाँहरूले चाहिँ धेरै ठाउँमा जमिन लिएको भएर चाहिँ एकै ठाउँमा भएको भए सम्भव कम हुन्थ्यो, तर धेरै ठाउँमा भएको भएर त्यो रोटेसन गर्न सजिलो भयो होइन। अब एक ठाउँको ठेक्का अलि मतलब त्यहाँ 3 वर्षको बाली उखुको सकिन्छ, त्यहाँ तुरुन्तै तोरी लाग्छ, फेरि अर्को बिउ रेडी गरुन्जेलसम्म उखुको होइन, त्यसरी रोटेसन भइरहेछ।
दोस्रो तोरी लाग्छ, हजुर हजुर हजुर, रोटेसन भइरहेछ।
केरा हटाउनु पऱ्यो, त्यहाँ लगाइदियो, अँ अँ मकै रोप्यो, फेरि केराको बिउ रेडी हुन्जेलसम्म त्यो तयार भइसक्छ, त्यसलाई दिइसक्यो, त्यो फेरि केराले काम गर्छ अर्को ठाउँमा, त्यसरी रोटेसन गरेर राख्नु भएको छ।
मकै रोपिदियो त्यहाँ, अहिले मकै रोप्दैछौँ अहिले, अब केरा हटाउने ठाउँ हुन्छ, तयार भइसक्यो, रोटेसन हजुर।
अहिले तपाईँले लगाइरहेको बालीमा चाहिँ मुख्य बाली चाहिँ अहिले उखु भयो, केरा अनि तोरी, तोरी पनि होइन, गहुँ।
उखु केरा तोरी, उखु केरा तोरी गहुँ मसुरो, त्यसपछि मकै।
ए
अहिले मेरो अहिले फोकस मकै, त्यसपछि धान।
ए
धानमा हाम्रो यो 7 बालीमा हाम्रो अहिले चक्कर घुम्दैछ अहिले।
सात बालीमा सबैभन्दा बढी उत्पादन गरेको र सबैभन्दा बढी सन्तुष्टि दिएको बाली चाहिँ
यसो छ, सबभन्दा बढी त केराले दिन्छ, केरामा सबभन्दा रिस्क बढी छ, हाई रिस्क हाई प्रफिट।
केरा नै हो। ए हजुर।
त्यसपछि उखु छ।
अँ अँ
तर अहिले जुन परिवेशमा नेपालको परिवेशमा जस्तै अहिले गत साल भनौँ न यो सालमा रेटै पाएन, अहिले 25 रुपियाँ बेच्नु पर्यो, 20-25 रुपियाँ किसानले बेच्नु पर्यो, यसमा लागतै उठाउन गाह्रो भयो।
अँ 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 अँ
तर केरामा रिस्क छ अलि।
ए
अब राम्रै यही केरा 25-50 रुपियाँ 50 रुपियाँमा बेच्न पाइदियो भने त ठ्याक्कै 2 गुणा डबल फाइदा हुन्थ्यो।
है।
तर उखुको मार्केट फिक्स छ, किनभने यो अहिले 690 रुपियाँमा जाँदैछ अहिले उखु भनौँ न यो साल, नत्र उसरी 655 रुपियाँ रेट हो।
अँ ए
अब यो फिक्स मार्केट भयो, यसको फिक्स मार्केट भएको हुनाले यो उखु पनि अहिले ठिकठिकै हुँदैछ।
अँ यसमा उत्पादन मात्र गर्न सक्नु पऱ्यो, फर्स्ट ला डुब्ला भन्ने भएन अहिलेको हकमा।
डुब्न त ग्यारेन्टी छैन, यो उत्पादन जति गर्न सक्यो त्यति फाइदा हो यसमा उखुमा।
अहिले चाहिँ त्यस्तो छ उखुको।
हजुर,
पहिला कुनै जमाना थियो उखुको लागि आन्दोलन गरेर राजधानी ठप्प गर्थे, बाटाघाटा ठप्प गर्थे, अहिले चाहिँ छ।
अहिले पनि आन्दोलन छ, अहिले पनि भयो नि। अहिले तपाईँ हेर्नु भएन काठमाडौँमा अहिले भर्खरै भयो, 35 रुपियाँ दिएन नि त हाम्रो यो अहिले सरकार थियो नि त, ओली सरकार, कहाँ दियो त अहिले 35 रुपियाँ हामीलाई?
अँ हो फटा। अँ अँ ए अँ
त्यो 70 रुपियाँबाट 70 रुपियाँ थियो अनुदान, 35 दियो, 35 लागि फेरि आन्दोलन गर्नु पर्यो हामीले।
अँ अँ
अब किसानलाई दुख दिने कामै त गर्दैछन् नेपालमा। फेरि भन्छन् नेपाल आत्मनिर्भर हुने भनेको कृषिबाटै हो भन्छन्, तर कृषिलाई मेन प्राथमिकतामा राख्दैनन्।
कृषि नै भन्छन् होइन।
कृषिलाई मेन प्राथमिकतामा राख्नको लागि बजारीकरण हुनु पर्यो नि मेन कुरा। हामीले उत्पादन गरेको चिजवस्तु त सुरक्षित हुनु पर्यो नि, हामीले भाव पाउनु पर्यो।
त्यो बजारीकरणको लागि के गर्नु पर्यो?
यो बजारीकरण गर्नको लागि जुन इन्डियाबाट आउने सामान छ नि, हामीसँग नेपालमा पुग्दा पुग्दै इन्डियाबाट बन्द गर्नु पर्यो त्यसलाई।
ए कम्पिटिसन जुदाउनु भएन, आफ्नै किसानलाई जुदाउनु भएन।
जस्तै अब अहिले कुरा गरौँ धानको समर्थन मूल्य सरकारले 3463 रुपियाँ कति पैसा तोक्यो नि अहिले, तर किन्यो त खै किनेको? 2-4 कुइन्टल किन्दैमा, 2-4 हजार कुइन्टल किन्दैमा त किसानको समस्या हल हुँदैन नि त।
सबैको दिनु पर्यो।
हामीले तपाईँको 5-5 6-6 रात त्यहाँ लाइनमा लागेर त्यो धान बेच्नु पर्यो त्यहाँ, होइन? एउटा किसानको त्यो कम दुःख हो त्यो। त्यसपछि फेरि भन्छ सबै काँटाले किन्नु पर्यो, काँटावाला भन्छ हाम्रो धान किन्न तब त हामी किन्ने हो, त सरकारले त किन्न सक्दैन, किसान त त्यही बाध्यतामा हुन्छ फेरि त्यो 25, 24, 2500मा बेच्न। त्यो पनि एउटा
जे सरकारलाई आग्रह भनेको तपाईँले किसान कृषिमूलक देश भन्ने, कृषि प्रधान देश भन्ने, कृषिलाई बढावा गर्छौँ भन्ने, सबै कुरामा कृषिको मेन्डेटहरू उ गरेर ल्याउने होइन, अपडेटहरू गराउन खोज्ने होइन, अहिले नै घोषणापत्रमा कृषिलाई प्राथमिकता दिन्छौँ भन्ने, तर आफ्नै किसानलाई चाहिँ इन्डियासँग जुदाउने, ठुला व्यापारीसँग जुदाउने, स्वार्थ उताबाट लिने भन्ने हो तपाईँको।
हजुर हो
अब त्यस्तो हुनु भएन, पहिला प्राथमिकता दिनु पर्यो, नेपालले जे पुग्दैन त्यो मात्र ल्याउनु पर्यो भन्ने कुरा भएन।
ल्याउनु पर्यो। नेपालमा जस्तै अहिलेको परिवेश हेर्ने हो, पछिल्लो दशकमा अहिले हेर्ने हो भने हाम्रो कैलाली टिकापुर केराको हवै हो नि, अहिले पनि हवै छ त्यो, तर त्यहाँ यति उत्पादन हुन्छ, त्यसलाई हामीले समर्थन गर्न सक्यो भने त सुदूरपश्चिमकै नेपाल अधिराज्यको पनि हामी त्यो आत्मनिर्भरतिर जान्छौँ।
हो हो हो
किनभने चितवन छ हब, नहुने कुरा होइन नि, तर यसलाई हाम्रो उत्पादन हामीले माग्या होइन, हामीलाई धेरै they rate, बरु एउटा कमिटी बनाएर यिनलाई लागत कति छ, यिनलाई फिक्स यति 10 रुपियाँ 15 रुपियाँ जति दिन्छ त्यति रेटमा एउटा खोलिदिए पनि भयो हामीलाई, त्यति रेटमा हामीलाई कन्टिन्यू 12 महिना बिकेस पनि हामीलाई सन्तुष्टि छौँ।
अँ फिक्स राख।
तर कमसेकम हामी लगाएको बाली सुरक्षित छ र हामीले लगाएको चिज हामीले पक्कै पनि थोरै भए पनि मुनाफा हुन्छ भन्ने ग्यारेन्टी त भयो नि।
अब त्यो सँगैसँगै अहिलेको परिवेशमा इन्डियासँग कम्पिटिसन गर्नु पर्यो। अहिले आधुनिक जमाना आउँदैछ, तर नेपाल सरकारले पनि गर्दैछ, नगर्ने कुरा होइन, अनुदान दिँदैछ, अहिले औजारहरूमा पनि दिँदैछ, मल बिउमा पनि अनुदान दिँदैछ। त्यसपछि अहिले तपाईँको नयाँ टेक्निक अहिले आउँदैछन्, उनमा पनि सब्सिडी दिँदैछ सरकारले, नदिएको। तर सब्सिडी दिएर मात्र पुग्दैन, कति दिने हो सरकारले, होइन? त्यो एउटा वातावरण बनाइदियो भने सब्सिडी त चाहिएन मान्छेलाई। उस्तै अब मैले लगाएँ उखु, मानौ मेरो उखुमा म 100% ठिक छ, मलाई फाइदा हुन्छ, मलाई ठिकै हुँदैछ भने त किन सब्सिडी चाहियो?
सब्सिडी चाहिएन, बजारको ढुक्क साथ व्यवस्थापन हुनु पर्यो, व्यवस्था उत्पादन गर्न सबै तयार भए।
बजार ढुक्क साथ बजार हुनु पर्यो कि।
तपाईँको 62 वर्षदेखि आजसम्म 82 20 वर्षको केराको अनुभवले पनि त्यही भन्छ, उत्पादनमा समस्या छैन, यहाँ समस्या भने बजारको मात्र हो।
अनुभव हजुर छैन, बजारको हो
फेरि धेरै भाउ चाहिएर धेरै फाइदा चाहिए पनि होइन, त फिक्स प्राइस, तपाईँहरू फिक्स प्राइस हामीलाई दिनुहोस्, हामी त्यो प्राइसमा दिन्छौँ, तर बजारको मात्र ढुक्क गर्नु पर्यो होइन।
होइन। दिन्छ। हजुर।
अब कहिले बिक्दै नबिक्ने, कहिले जुन बेला आफूसँग सर्टेज हुन्छ त्यो बेला चाहिँ भाउ ह्वात्तै बढ्ने, त्यो अर्को बजारले चाहिँ उ गर्नु क्याप्चर गर्नु भएन, विदेशीले क्याप्चर गर्नु भएन होइन, यहीँको कृषकलाई गर्ने हो भने त्यो भयो।
घट्दै बढ्ने। हजुर
मुख्यतया अब यसको बारेमा यो त भइहाल्यो। अघि अनौपचारिक रूपमा हामीले आलुको कुरा गरेका थियौँ, आलु 15 रुपियाँमा पनि बिगेन भन्नुभएको थियो केजीको होइन,
हजुर। 13 रुपियाँ अतरिया मन्डीमा गएर बेच्यौँ।
13 रुपियाँ। कति त्यो वर्ष कति उत्पादन गर्नुभएको थियो?
हाम्रो थियो लगभग लगभग त्यो बेला करिबन त्यही 400 कुइन्टल हाराहारी त हामी कोल्ड स्टोरमा राख्यौँ, बाँकी बचेको माल अतरिया मन्डीमा पनि लग्यौँ। त्यो कोल्ड स्टोरमा राख्दाखेरि त्यो थारू आलु थियो क्या कार्यक्रम, थारू आलु त्यो अब थारू आलुको अब सबैले किन्ने भएन, मिठो हुन्छ खानामा, महँगो पनि हुन्छ अलि, तर पछि अब त्यो कार्यक्रममा परिदिएन के, त्यो परिएन भने कार्यक्रममा त त्यो आलु कहाँ राख्ने, अर्को आलु भए त बेच्नलाई पनि सजिलो हुन्थ्यो।
ए हजुर,
थारू आलु त अब मिठो पनि हुन्छ, महँगो पनि हुन्छ।
हो हो हो।
त्यो हिसाबले फेरि कोल्ड स्टोर एउटै हुने भयो यहाँ लालपुर मात्रै। त्यो त्यसपछि त्यसमा पनि खर्च बढी आउने, 9-10 रुपियाँ कुन किलोको खर्च पनि आइराख्ने कोल्ड स्टोर 1 केजीको खर्च, किनभने अब 6 रुपियाँ 25 पैसा त चार्जै भइहाल्यो।
कोल्ड स्टोरको 1 केजीको
त्यसपछि लोड, यताको लोड अनलोड, उताको फेरि लोड अनलोड, त्यहाँ भित्र राखेको लोड अनलोड, त्यो भएर 9, 9.5 रुपियाँ जति पर्न जान्छ 1 किलोको।
किलोको जम्मा 9, 9.5 रुपियाँ।
अहिले 15 रुपियाँमा बेच्नु र कोल्ड स्टोरमा 25 रुपियाँ बेच्नु बराबर उस्तै उस्तै हो, बुझ्नु।
त्यो कोल्ड स्टोरमा दर्शकले नबुझ्न सक्दैन, कोल्ड स्टोरमा राख्ने भनेको मूल्य पाउनलाई, जुन बेला सर्टेज हुन्छ अथवा जुन बेला कुन कम बजारको माग धेरै तर उत्पादन छैन भने त्यो बेला बेच्नलाई कोल्ड स्टोरमा राख्ने, कोल्ड स्टोर प्रयोग गर्ने हो।
हजुर
त्यतिखेर चाहिँ गर्दाखेरि पनि 13 रुपियाँ अगाडि जति हो, जतिसुकै मेहनत गरे नि एउटै रेट आएपछि मान्छेहरू कृषकहरू दिक्काउने भएन।
हजुर हजुर। दोस्रो फेरि खुल्ला बोर्डर छ त्यो, किनभने अब सानो अब खुल्ला बोर्डर भएको हिसाबले सानो घर खर्चको लागि 10 किलो 5 किलो इन्डियाबाट सस्तो रेटमा आउने, त्यसले पनि हाम्रो अब बिक्दैन यहाँ। अब नबिकिसकेपछि त्यत्रो दुःख गर्ने, लास्टमा बिक्दैन, कोहेर जाने भने त त्यो खेती किन गर्ने? त्योभन्दा त अब जस्तै अब तोरी छ, जुन बेला पनि बेच्न पायो ठिक छ, रेट कम होला। धान छ, जुन बेला पनि बेच्न पायो किसानले, रेट कम छ होइन। तर आलु त जुन बेला पायो र बेचौँला भन्न सकिन्न त्यो। त्यही भएर आलुलाई अलिकति हामीले थोडा ब्याक गरेको हो आलुलाई। आलु तर हाम्रो यो बेल्टमा धेरै राम्रो उत्पादन हुन्छ अहिले बिलौरी बेल्टमा, किनभने हाम्रो दोस्रो एउटा फाइदा के छ भने अन्तरबाली हुन्छ के, अन्तरबालीमा त हामीलाई लागत उस्तै घटिहाल्छ।
ए आलु है। तपाईँले आफैले पनि 1000 क्विन्टल उत्पादन गरेर प्रयोग गरिसक्नु भएको चिज भयो।
हजुर हजुर
यसको बारेमा भन्दैन, अन्तरबालीको अब फाइदाहरू तपाईँले भनिसक्नुभयो। 3 कट्ठामै 3 कट्ठा झन्डै 1 रोपनीमा मात्र वर्षमा 2,30,000 2,50,000 कमाउन सकिन्छ भन्नुभयो।
हजुर
एउटा दृष्टान्त तपाईँ पनि हो।
हजुर, उत्पादन लिन सकिन्छ,
एउटा तपाईँलाई अब कसैलाई अरूलाई पनि जिज्ञासा छ कृषि सम्बन्धी, कृषि माटो सम्बन्धी, तपाईँहरूले अब इन्डियाबाट आजसम्म ट्रेनिङ सेनिङ लिएर कहाँ कहाँ हुन्छ, कसरी हुन्छ, बढी गर्ने बढी उत्पादन गर्ने सिकेर आउनु भएको छ। अरूलाई पनि कसैलाई अब थोरै उमेरसम्मका विदेश विदेशबाट हेर्ने, म कृषिमा गर्छु, कृषिमा केही न केही गर्छु भन्नेहरूले केही सिक्न चाह्यो भने डाइरेक्ट तपाईँलाई सम्पर्क गर्न सकिन्छ होइन?
एकदम सकिन्छ।
कसैलाई तयार हुनुहुन्छ तपाईँ ट्रेनिङ दिन, यताउता सिकाउन, आफूले जानेको कुराहरू केही छैन नि तपाईँको यो अनुभव?
बाहिर त दिन सकिन्न, यहाँ कोही आयो भने यहाँ ट्रेनिङ दिन्छ, किनभने अब
त्यही त, यहाँ आयो भने चाहिँ तपाईँ सिकाउन तयार हुनुहुन्छ, यो त्यो एउटा कुरा भइहाल्यो।
एकदम एकदम।
अर्को अन्तरबालीको बारेमा अघि छोटकरीमा भनिहाल्नुभयो, यसरी यसरी कमाउन सकिन्छ भनेर। रिस्कीको बारेमा भन्नुभयो, रिस्की चाहिँ अहिले उखुमा र तोरीमा कम कम हुने भयो भन्नुभयो, तर हाई रिस्क हाई गेन गर्ने हो भने त्यसको लागि केरा खेती उपयुक्त छ भन्नुभयो।
हजुर हजुर, केरै केरै एकदम एकदम।
उपयुक्त सबैभन्दा केरा खेतीमा धेरै पाएको मूल्य चाहिँ, सबैभन्दा बढी पाएको मूल्य तपाईँले दर्जनको?
यहाँ दर्जनको 50 रुपियाँ,
हजुर 50 रुपियाँ, सबैभन्दा थोरै
सबभन्दा थोरै अहिले 20 रुपियाँ।
20 रुपियाँ, 20 रुपियाँमा दर्जन नि बेच्नुभयो, 50 रुपियाँमा नि बेच्नुभयो। यो खेतीको बारेमा भनिदिनु तपाईँको के के छ भन्नुभयो। यहाँ चाहिँ अब उखु र मकै यहीँ देखि नै रहेछौँ, यो केरा देखिरहेछौँ। यो केरा चाहिँ बारी चाहिँ कति भन्नुभयो?
हजुर,
यो 6 महिना 7 महिनाको भयो है। यो कति महिनाबाट फल्न सुरु गर्छ अब?
6-7 महिना भयो। अब यो फ्रुटिङ यो पालि ठन्डीले खासै केही असर गरेन होइन, चिसोले असर गरेन।
ए असर, चिसोले असर गरेन? हजुर।
यो चैतमै मेरो फ्रुटिङ भइहाल्छ, यो अरू चैतमा फ्रुटिङ हुन्छ, अब अरू चाहिँ त्यही जेठमा हुन्छ।
ए हजुर।
ए जेठमा र चैतमा होइन?
हजुर, किनभने यो पालि ठन्डीले केही असर गरेन यो पालि।
ए हजुर, भने त्यही धेरै चिसो भयो लागेन यिनीहरूलाई भन्ने कुरा भयो।
यो पालि चिसो भएन खासै।
अब यो उखु अन्तरबाली अन्तर्गत अन्तरबाली
अन्तरवाली यो 22 फिट भइसक्यो यो।
ल यो यसरी बाँध्न सकिने है, हाम्रो दर्शकहरूलाई पनि देख्न सकिनेछ।
यता यता
ओ यसरी बाँध्न सकिने रहेछ। यसलाई चाहिँ व्यवस्थित तरिकाले कृषिलाई अलि व्यवस्थित तरिकाले कसरी गर्न सकिन्छ होइन भन्ने कुराको उदाहरण चाहिँ केराभित्र उखु छ है।
हजुर, यो उखु छ,
ओहो, यो त लामो धेरै लामो हुने रहेछ नि होइन, 22 फिट।
22 फिट छ यो अहिले। एक लाइनमा यसको उत्पादन अहिले छ 10 क्विन्टल 62.5 किलो, 5 लाइन काट्यो।
एक लाइनमा।
एक लाइनमा यो।
अनि यो चाहिँ यो बिक्री यिनीहरूले अब चिनी मिलले चाहिँ जस्तै तपाईँहरूलाई अगाडि नै यो बिउ यो जातको भन्छन् भन्नुभयो होइन, यो चाहिँ यो जातमा के अर्को उनीहरूले भन्यो भन्दा फरक लियो भने बजारमा के हुन्छ अनि?
हजुर,
यो त अर्कै बेग्लै, यो गुजरात कहाँ भन्नुभयो, इन्डियाको महाराष्ट्रबाट ल्याउनु भएको।
यसो छ, इन्डियाको महाराष्ट्रबाट ल्याएको
अनि यो चाहिँ के को लागि बिक्री हुन्छ?
यो। खास गरेर यसमा के छ भने चिनीको मात्रा अलि बढी हुने।
ए चिनीको माला अझै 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 बढी।
जस्तै चिनी, किनभने नेपालमा अहिले त्यस्तो कुनै जात छैन, सब आउने भनेको इन्डियाबाट हो हाम्रो।
अह अह
जस्तै अब चिनी मिलले अहिले 10वटा जातलाई सिफारिस गरेको छ अहिले।
अह
त्यो उनले भनेको उखु लगायो भने 15 रुपियाँ प्लस गरेर पनि दिने, किन उसमा चिनीको मात्रा बढी छ।
ए ए अँ
चिनीको मात्रा बढी भयो भने चिनी मिललाई बढी फाइदा हुने भयो।
अँ
अब बढी फाइदा भइसकेपछि त उसले त्यही जात लगा भन्ने हो।
यो त्यही अन्तर्गत पऱ्यो, यो 10 जातभित्र एक जात पऱ्यो यो।
त्यही अन्तर्गत पर्छ यो। यो जात पर्यो यो।
यो ग्याप यति यति धेरै, यो यहाँबाट ऊ त्यसम्म ग्याप राख्नु भएको छ, यो चाहिँ कारण चाहिँ?
हजुर हजुर, यो के थियो, यो सब बिचमा उखु थियो। यो 10 लाइन, यो 20 लाइन उखु थियो यसमा।
ए हजुर, यो काटिसक्नु भएको हो? ए हजुर,
जस्तै अब यो बिचमा केरा, त्यसपछि उखु, केरा त्यसपछि उखु, यो बिच बिचमा।
अँ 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 हजुर, अँ
यो मैले काट्या हो पहिला, यो बिउ हाल्या हो, बिउमा पनि बेच्या हो।
ए हजुर,
अब मसँग यो 7 लाइन बाँकी छ अहिले। यो बिउमा अर्डर छ क्या, त्यो भएर नकाटेको यसलाई।
ए हजुर, यो बिउको लागि होइन?
कसै साथीहरूलाई दिनु छ यो,
स्थानीयबाटै माग बढी भएपछि होइन?
त्यही भएर यो रोकेको। अब यसमा मैले अब यो हटाइसकेपछि अब म यसमा अदुवा रोप्ने मेरो तयारी छ अब बिचको।
ए यो बिच यो भित्र फेरि?
किनभने अब यो केरा, यो उखु हुँदैन यसमा अब, किन अब यो छाया भइसक्यो केराले गर्दा, केराले गर्दा यो अब छाया भइसक्यो।
ओहो हजुर,
केरा त अब यो फागुन अब टेम्परेचर बढ्यो, अब यसमा मलजल दिने बित्तिकै यो हुर्रै भएको छ।
हो
अब यसलाई टेम्परेचर आवश्यक पर्यो।
आवश्यक भयो।
अब बिचमा यो खाली जमिन रहने भयो, अब यसमा अब अदुवा रोप्ने हो।
ए हजुर,
अब यसमा अदुवा लगाउने हो, एक सिजन अदुवा दिने हो।
ए यसमा अदुवा लगाउनुहुन्छ, अदुवा एक सिजन दिने भयो भनेपछि अन्तरबाली पनि एउटा मात्र होइन, दुई थरीको हुने भयो नि त केराभित्र चाहिँ।
अब 2-3 घुमाउँदै गयो भने आउँदै राख्ने हुन्, जाँदै राख्ने हुन्, त्यो चक्र चलिराख्ने हो।
ए अदुवा चाहिँ पछिसम्म पनि हुने हो कि के?
अदुवा पछिसम्म हुन्छ, अदुवालाई छाया चाहिन्छ, त्यो भएर अब केराभित्र छाया भएको हिसाबले ठिकै हुने हो।
ए हजुर, हजुर, ए ए
त्यो ट्रायलै हुने हो, त्यो पनि ट्रायलै हो, त्यो पनि ट्रायलै हो।
ए ट्रायल हो त्यो। उखु चाहिँ पास मात्र भएन, अत्याधिक पास भयो, यसले चाहिँ सफलता प्राप्त गर्यो।
अब यो केरा त मेरो फिक्सै भइहाल्यो, केरामा त अब कुनै शङ्कै छैन, यो त अब मेरो फिक्सै भइहाल्यो।
केरा फिक्स भयो, उखु पनि पास ट्रायल गर्न खोजेको एकदम सफल भयो, सफल भयो।
सफल भयो, मकै पनि सफल भयो, त्यही भएर त्यहाँ लगाएँ।
अब अदुवा चाहिँ के हुन्छ? मकै पनि सफल भयो।
अर्को खेतमा अहिले लाग्दैछ, अहिले तयारीमा छु, अहिले बेर्ना हाल्दैछु, अहिले घर तपाईँलाई देखाउँछु, बेर्ना हाल्दैछु अहिले।
ए हजुर, अब चाहिँ केरा चाहिँ यो केरा सबैभन्दा बढी दियो कुन G9 को सबैभन्दा बढी दिँदा चाहिँ एक घडीमा चाहिँ कति कति आउँछ
G9 जातको सबभन्दा बढी उत्पादन दिने अहिले। एक घडीमा त्यो 250-300सम्म पनि पुग्छ, 200, 250, 300, त्यो जमिनको लेभलले तय गर्ने हो के त्यसलाई।
कोसा? ए यो जमिन चाहिँ कस्तो हो, कस्तो जमिन चाहिँ उपयुक्त हो यसलाई चाहिँ?
सबभन्दा जमिन बलौटे माटो, दुई मट माटो भएको मेरो, तर यति राम्रो माटो छैन यो मेरो माटो माटै छ यसमा बढी।
ए बलौटे चाहिँ राम्रो मानिने है?
बलौटे दुई मट माटो राम्रो हुन्छ केराको लागि, केराको लागि भन्दा पनि सबै मतलब खेतीहरूको लागि।
ए हजुर, ए दुई मिनट त्योभन्दा यो फरक हो, यो थोरै फरक हो त्योभन्दा माटो?
अहिले हामी यो पनि अहिले तयारीमा छौँ यता। यो जमिन अहिले जैविक, यो माटोवाला हो पुरै।
ए हजुर,
अहिले हामी नयाँ ट्रायल यो अहिले गुजरात फेरि तालिम गरेर आएको हो यो।
ए के को यो?
यो अहिले हामी यो जैविकतिर जाँदैछौँ अहिले बिस्तारै।
ए
यो भूमित्र हो, ऊ भूप्रहरी हो। भूमित्रको काम के हो भने यो जस्तै युरिया, डिएपी, पोटास हामी हाल्यौँ नि जमिनमा, त्यो फिक्स भइहाल्छ पुरा, बिरुवाले लिँदैन।
अँ अँ अँ
त्यसलाई यो चलायो भने पानीसँगै यसलाई मोटिलाइज गरिदिन्छ, फेरि त्यसलाई बिरुवालाई अपटेक गराउने काम गर्छ यसले।
ए
र यसमा मेरो छ, यसमा जम्मै ऊ छन्, यसमा फङ्गसहरू,
अँ
यसमा गुड फङ्गसहरू छन्, बेड फङ्गसलाई यसले मार्ने काम गर्छ। र यसले जति छन् जमिनबाट आउने फङ्गसहरू जो बिरुवालाई खाने मतलब नोक्सान गर्ने, उनलाई सबलाई यसले कन्ट्रोल गर्ने हो जति छ जम्मै टोटललाई यसमा जम्मै छन्।
ए अँ ए अँ अँ यो सबै जैविक भयो।
सब जैविक हो यो।
ए अँ
अब यो मैले इन्डियाबाट मगाएको हो, प्रयोग हुँदैछ, यसैमा गर्दैछु यो।
यो प्रयोग गरिसक्नु भएको छ? अनि यो भयो भने मल पनि कम चाहिने भन्ने हुन्छ कि के हुन्छ?
यो अपटेक गराइदिन्छ यो पुरै।
ए हजुर, यो चाहिँ कसरी हाल्ने नि, पाइपबाटै?
यो चाहिँ कसरी युज गर्नुहुन्छ?
यो यहाँ बोरिङ चल्छ, बोरिङ चलिसकेपछि यो पाइप उहाँ राख्ने हो।
ए
त्यसपछि हाम्रो स्प्रे गर्ने टङ्की छ, टङ्की त्यहाँ ठ्याक्कै डिलमा राखेर त्यसको जहाँ पानी खस्छ नि त्यो मुखमा टङ्कीको ऊ लगाइदिने, त्यसपछि यहाँबाट हाल्दै जाने बाल्टीले, त्यसपछि ऊ लाइनमा जाँदै राख्ने हो, कुनै तनाव छैन त्यसमा।
हो हो अँ अँ ए त्यसरी सिस्टम अनुसार जाने चाहिँ केरा यहाँ केरा आइसकेको रहेछ है, तर अब जाडो चिसोले गर्दा त्यति राम्रो देखिएको छैन होइन?
यो जाडोको हो, यो जाडोमा हुन्छ, टेम्परेचर लो भइहाल्छ।
अँ हजुर
केरालाई टेम्परेचर 15 डिग्री सेल्सियसभन्दा माथि चाहियो,
ए कम्तीमा पनि अँ 15 डिग्रीबाट माथि माथि चाहिँ जतिसम्म धान्ने हो कि के?
45 डिग्रीसम्म।
ए बिचमा के हो यो खुर्सानीहरू पनि रहेछ।
यो खुर्सानी रोपेको छ,
तपाईँले फेरि धेरै तरिका लगाउनु भएको छ है, अन्तरबालीमा खुर्सानी, अदुवा, उखु, यो मकै।
खुर्सानी यो पनि राम्रै फल्दैछ अहिले। ठन्डी परेको थियो, अब भर्खर अब टेम्परेचर अब लाग्यो, अब यो अब टेम्परेचर राम्ररी हुर्किने हो अब यो अहिले भइसक्यो।
ए ए ए हजुर अँ ए ए यो चाहिँ के हो, लोकलै हो कि के हो यो?
यो सिमला त्यो हो के भन्छन् रामधारी।
ए रामधारी। खुर्सानी पनि सबैमा लगाउनु भएको छ है?
भर्खर यो अब टेम्परेचर बढ्यो, अब फल्न सुरु गर्छ अब यो।
ए खुर्सानी चाहिँ अरू बेला पनि हुने हो कि के हुन्छ?
नै एक बेला हुन्छ, फर्स्ट लगाएको लटमा हुन्छ, अरू हुँदैन।
ए एक सिजनमा मात्र? ए ए ए ए कृषिको सम्भावना अब तपाईँले अब गरिरहेको खेतीको बारेमा भन्यौँ हामीले होइन, उखुको अहिले उखुको छ भन्नुभयो, तपाईँको तोरीको म्याक्सिमम् छ भन्नुभयो, केरा सदाबहार हो भन्नुभयो, अनि त्योभित्र अन्तर्बालीमा मकै भयो फोकस बढी गरिरहेको भन्नुभयो होइन, मकैमा पनि राम्रो छ भन्नुभयो।
हजुर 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 हजुर, एकदम राम्रो छ। मकैको मार्केट त अहिले दाना उद्योगहरू धेरै छन् नेपालमा, त्यही भएर मकैको त एकदम राम्रो सम्भावना छ अहिले।
त्यसै गरी अब कृषि गर्न खोज्नेहरूलाई चाहिँ, कृषि गर्न चाहनेहरूलाई चाहिँ, कृषक नयाँ बन्ने, नयाँ म कृषि गरेर जीविकोपार्जन गर्छु भन्नेहरूलाई चाहिँ गर्दा कुन कुन बाली ठिक हुन्छ भन्यो भने तपाईँको पनि सल्लाह यही अनुसार, तपाईँले गरेकै अनुसार छ कि के छ नयाँ केही?
अब यसो छ, अब कुन ठाउँमा कुनको के छ होइन, हाम्रो यो अहिले दक्षिणी बेल्टको लागि यी अप्सनहरू छन् अहिलेको परिवेशमा।
अह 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 अह
यहाँ यो गर्न चाह्यो भने यो चिजले सम्भावना एकदम छ, बढी छ यहाँ सम्भावना अहिले।
अह यति गर्न सकिने हो र खट्न सक्ने हो भने मान्छे घाटामा निराश हुनु पर्दैन भन्ने हो होइन?
हजुर, पर्दैन पर्दैन।
त्यसको लागि सिक्न चाह्यो भने अब तपाईँ पनि सुझाव सल्लाहको लागि गरिहाल्छु भन्नुभयो।
हजुर हजुर
समाजमा तपाईँको राम्रो मतलब सामाजिक कार्यमा पनि संलग्न भएको भएर त्यो जिम्मेवारी छ भन्नुभयो होइन, त्यो किसिमको भयो।
हजुर हजुर।
अरू चाहिँ अब हाम्रो के के बेन्ना पनि बिक्री के के गर्नुहुन्छ तपाईँहरू?
बेर्ना, केराको बेर्ना हुन्छ, त्यसपछि उखुको म दुईवटा बेर्ना बेच्छु अहिले नर्सरीबाट चाहियो भने।
तपाईँहरूलाई यदि कसैलाई चाहिँ यो कृषि सम्बन्धी रुचि हुने मान्छेहरूलाई चाहिँ तपाईँलाई केराको G9 केरा अनि उखु चाहिँ कुन भन्नुभएको थियो?
हजुर, केरा उखु त तपाईँको म जुन भन्छ त्यही दिइदिन्छु, किनभने अब यहाँ धेरै भेराइटीहरू छन् उखुमा।
ए अँ अँ
अहिले मिलले 10वटा तोकेको त्यो पनि पाउँछ, जस्तै अब 13,235 भयो, 14,201 भयो, 0118 भयो, त्यसपछि 16,202 भयो, 86032 भयो, PB 95 भयो, 8005 भयो।
हजुर अँ अँ हजुर उखु अँ हजुर
उखुको त कति छन् कति छन्, अब
ए सबै बिक्री गर्नुहुन्छ जे होस् होइन, उखुको सबै गर्नुहुन्छ।
सब मसँग एभाइलेबल छन् अहिले
तपाईँले गरिरहेको अहिले केराको बिउ र उखुको होइन?
केरा र उखुको दुईवटा।
ए विशेष त त्यही दुइटा होइन?
हजुर,
ल तपाईँहरूलाई नि बिउ कसै केही चाहिरहेछ भने उहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ र कृषिजन्य केही उपायहरूको बारेमा, विकल्पहरूको बारेमा, यसको अवसरको बारेमा, सम्भावनाको बारेमा बुझ्नु छ भने पनि उहाँलाई डाइरेक्ट कर्मु राणाज्यू, करमसिंह राणाज्यूलाई डाइरेक्ट सम्पर्क गरेर चाहिँ गर्न सक्नुहुन्छ।
करम सिंह राणा। यता अहिले बेर्ना देखाउँछु उता अहिले।
यहाँ चाहिँ तपाईँको यहाँ बेन्डा बनिरहेको छ होइन यो?
हजुर हजुर,
यो बेन्डा के के को बनिरहेको छ हाम्रो?
हाम्रो उखुको यो हुँदैछ अहिले, यो उखु र मकै रोप्ने हो अहिले, त्यसको लागि तयारी छ यो।
ए यो चाहिँ उखुको है? ए हजुर अँ यो चाहिँ उखु र मकैको लागि होइन?
हजुर हजुर,
रोजगारी प्रत्यक्ष स्थानीय रोजगारी दिइराख्नु भएको छ है। कस्तो लाग्छ यो सुरुवात दिनबाट त्यो केराबाट सुरु गरेको यात्रा यहाँसम्म आइपुग्दा चाहिँ कस्तो लाग्छ नि अहिले फर्केर हेर्दा?
ठिकै छ, राम्रै छ, अहिलेसम्म ठिकै छ। दुःख सुख आइरहेको छन्, कहिले आँधी आउँछ, कहिले हुरी आउँछ होइन, त्योसँग लड्दै अहिले।
हजुर अँ यो चाहिँ उखुको कटिङ भइरहेको छ यहाँ है।
हजुर हजुर हजुर,
यो के पानीमा भिजाउनु पर्ने हो यो?
यो टाइकोडर्मा,
ए हजुर अँ
टाइकोडर्मा हो त्यो भिजाउनु पर्ने।
हजुर
ऐसे कहाँ डारेको रे, ऐसे करके फेंक और ऐसे ऐसे पतोल दे, ऐसे एक एक डर है तो गजब टाइम लगेगा।
ए ए ए
यो अहिले हाल्दैछौँ यो बेर्ना अब।
ए ल उखुको मान्छेहरूलाई कसरी बेच्न हुन्छ भन्ने पहिला त्यो आफै सिधै उसमा लगाउँथे होइन खेतमै, यसरी लगाइन्थ्यो कि?
त्यो पनि हो, त्यो खेतमा डाइरेक्ट पनि रोप्न सकिन्छ, तर
अँ त्यो पनि हो। अँ यो र त्यसमा के फरक हुन्छ?
यो के छ भने यसमा उत्पादन बढी हुन्छ नम्बर 1।
ए अँ
दोस्रो के छ भने सीमित लाग्छ यसमा।
अँ
अब किनभने यत्रो बेर्ना लिने हो हामीले, यसमा बचेको हामी जम्मै मिलमा, बचेको बिचको भाग सब मिलमा पठाउने हो, त्यो सब अहिले तौलेर जाने हो।
अँ ए
अब यो तरिकाले गऱ्यो भने यो बिघामा लगभग लगभग 2-3 कुइन्टलमै पुग्छ यो एक बिघामा जम्मा।
एक बिघामा जम्मा? अँ
बाँकी तर मिल चल्नु पर्यो, बचेको भाग हामी सबै मिलमा बेच्न पाउँछौँ।
अँ
तर कार्तिक बेला त्यो बेला मिल चल्दैन, त्यो बेला वेस्ट जान्छ। तर त्यसको पनि अब विकल्प ल्याउँदैछौँ हामी, त्यो जुस मसिन ल्याउने विचार छ।
ए ए ए अँ,
त्यो जुस ल्याउने, त्यो बेला मिल चल्दैन, त्यसको जुस निकालिदिने जम्मै।
जुस बनाएर बेच्ने।
जुस नै जुस निकाल्ने, जुस निकालेर त्यो अहिले बताएको थियो नि त्यो हाम्रो त्यो पिएसबी केएसबीवाला भूमित्र भूपरि त्यसमा लाग्छ के गुड लाग्छ त्यसमा 2 किलो पर ट्याङ्कमा।
ए हजुर, अँ अँ, ए ए जैविक, अँ ए
त्यसको ठाउँमा हामीले त्यो रस प्रयोग गऱ्यौँ भने गुड किन्नु परेन, त्यसले एउटा किसिमको फाइदा हुने हो र वेस्ट पनि हुँदैन।
प्रयोग गर्ने, अँ ए अँ। कृषिजन्य सामग्री उत्पादनका सँगसँगै तपाईँ एक किसिमको अध्ययन पनि गरिराख्नु भएको छ, रिसर्च पनि गरिराख्नु भएको छ होइन?
हजुर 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 हजुर
आफै एक किसिमको रिसर्च पनि भइरहेछ है।
हजुर हजुर।
अँ।
अब यो बर्ना हाम्रो 25 दिनमा तयार भइहाल्छ।
यो कति भएको यस्तो यस्तो सोच्नु भएको, यसको कहाँबाट विकल्प? यही इन्डियाबाटै?
यो सब हामी इन्डियाबाट त्यो महाराष्ट्र गएको तालिम लिएको हो, सब महाराष्ट्रबाट हो।
यो पनि महाराष्ट्रबाट है? अँ
महाराष्ट्रबाट यो केरा सम्बन्धी तालिम लियो र एउटा गुजरातबाट जो जिरो फार्मिङ मतलब जिरो बजेटमा, त्यसको पनि अब तयारी हुँदैछ।
अँ
एकजना साथीले तयार गरेको छ, मेरो पनि अब नेक्स्ट इयरबाट मेरो पनि सुरु हुन्छ जिरो बजेटमा।
ए हजुर, अँ अँ। सुरु गर्दा चाहिँ मैले नजानेर गरेर रहेछु, अहिले पो बल्ल सिकिरहेको छौँ भन्ने लाग्छ कि के हुन्छ?
नै अब किनभने विगत अब 62 सालदेखि अब निरन्तर यसमा निरन्तर प्रयास छ र दुःख सुख पनि आइरहेछन्, झेल्दैछौँ।
20 वर्षको निरन्तरता छ होइन? हो हो।
किन कहिले कहिले बाढी आउँछ, अहिले गतै साल बाढी आएको हो। गत साल मलाई किनभने मेरो समथिङ 25 लाखको घाटा भएको हो गत साल।
गत साल। अँ।
18,000 केराको बेर्ना बाढीमा जम्मै खराब भए, 2 बिघा केरा खराब भयो पुरै, 25 लाख नेट घाटा भयो गत साल।
ए अँ। ए हजुर।
तर पनि अब किनभने सुख दुःख आइरहेको छन्, लडिराख्नु पर्यो, के गर्ने अब।
अँ अँ।
तर केरा यो उखुमा केही हुँदैन, सबभन्दा बलियो भनेको उखु हो अहिलेको परिवेशमा।
उखु है। अँ हजुर।
अब केरा त नोक्सान भयो गइहाल्यो, उता पनि नोक्सान भइहाल्यो, तर केरा यो उखुलाई त केही भएन, बाढी पनि आयो गयो।
अहिले कतिको छ यसको बिउको डिमान्ड चाहिँ कतिको छ तपाईँ कहाँ चाहिँ?
डिमान्ड यो नयाँ टेक्निक छ, अहिले नयाँ टेक्निक भएको हुनाले अहिले यसलाई हामी अब बिस्तारै पहिला आफू पहिला कन्फिडेन्स आउनु पर्यो।
अँ अँ अँ।
तर अब हामी आउँदैछौँ, अब धेरैजना साथीहरूलाई लगाउँदैछन्। अब हामीले जब आइसकेपछि तब मात्र हामीले यसलाई यो ठिक छ, तर यो ठिक छ अहिले, किनभने यसमा ग्यापिङ फिलिङ हुँदैन।
ए
हामीले तपाईँलाई देखाइसकेँ, कहीँ ठाउँ खाली पाउनुभयो, अरू त्यो अर्कोवाला हाल्यो भने त कोही आँखा जमिन्छ कोही जम्दैन, मतलब उमड्दैन।
अँ, कहीँ छैन। अँ अँ अँ। यसमा नजम्ने भने अगाडि नै आँखा चेक गरेर चाहिँ उ गरे।
त्यो यसमा त चेक गरेर लगाएको हो। अब यसमा पनि 10% जम्दैन, किन अब यसमा चोट लागेको हुन्छ कोही भित्र त आँखाले देखिँदैन क्या त्यहाँ,
अँ ओहो। ए अँ अँ। ए हजुर, अँ। यसमा 10% मात्र चाहिँ समस्या हुने भएन, अरू सबै आउने भयो।
10% जम्दैन। त्यसपछि यो लगाउने बेला त हाम्रो 100% हामी फिल्डमा लगाउने हो।
ए
फिल्डमा लगाइसकेपछि मर्ने भनेको 2%, 100मा 2 वटा मर्छ मात्रै जम्मा।
अँ जम्मा। अँ
त्यसपछि त्यो ठाउँमा ग्याप फिलिङ गरिदियो भने त 100को 100 भइहाल्यो।
अँ।
त्यसपछि कुनै ठाउँ खाली हुँदैन भने उस्तै उत्पादन भइहाल्यो।
ए तपाईँ कहाँ अब कृषकहरू कसैले लिन चाहनेहरू, नयाँ बिरुवा लगाउनेहरूलाई चाहिँ त्यहीँ गएर फिल्डमै गएर हेरिदिने यताउता पनि गर्नुहुन्छ कि तपाईँहरू के?
आउँछन् जान्छन्, हामी धेरैलाई सहयोग पनि गर्दैछौँ। हाम्रो टिम छ एउटा, यो केरा र उखु सम्बन्धी एउटा टिम छ हाम्रो।
ए हजुर।
त्यो टिममा कसैले केही उ गर्यो भने सल्लाह सुझाव पनि दिइन्छ, हेल्प पनि गरिन्छ।
अँ ए अँ। यसको सम्भावनाको बारेमा भनिहाल्नुभयो, कृषिमा भोल्युम गर्न सक्नु पऱ्यो भन्नुभयो होइन, राम्रो गर्न सक्नु पऱ्यो, अन्तरबाली लगाउन सक्नु पऱ्यो, तरिका हुनु पऱ्यो होइन।
हजुर हजुर,
हामी चाहिँ एकै बालीमा निर्भर गरेर चाहिँ भएन भएन भन्छौँ, त्यो अन्तरबालीमा प्रक्रिया छ, रोटेसन गर्नु पऱ्यो, चक्र छ एउटा, त्यो चक्रलाई सक्यो भने सफल भइन्छ भन्ने तपाईँको भनाइ थिएँ होइन।
हुँदैन हुँदैन, चक्र छ।
अन्तमा चाहिँ हाम्रो हजुर।
अहिले भनौँ न, अहिले के छ भने अब हाम्रो यो अहिले उखु सुरु भयो, उखुको पैसा कहाँबाट सुरु भयो?
अँ
पुसबाट।
पुसबाट।
र केरा हाम्रो केराको पैसा कहाँबाट सुरु भयो? साउनबाट। साउनदेखि पुससम्म त हामी केरै बेच्छौँ। केरा सिद्धिने बित्तिकै त हाम्रो यता फेरि उखु सुरु भइहाल्यो पुसदेखि। यो जाने हो चैत वैशाखसम्म जाने हो हाम्रो मिलको पेमेन्ट। त्यो बिचमा फेरि गहुँ भइहाल्यो, तोरी भइहाल्यो, मकै भइहाल्यो, यसले पनि त रोटेसन घुमाउँछ नि एक किसिमले।
अँ अँ।
त्यो यो पैसाको चक्कर घुमिरहेको छ। त्यसले
यो कृषिमा पनि क्यास फ्लो कसरी गर्न सकिन्छ भन्ने ज्वलन्त उदाहरण हो यो
बाली चक्र अपनायो भने पैसाको यो कृषिमा कमी हुँदैन, चक्कर घुमिरहेको छ, यो बाली चक्कर घुमिरहेको
बाली चक्र होइन। बाली चक्र भन्ने भयो। अन्तमा चाहिँ हाम्रो दर्शकहरूलाई चाहिँ यो कार्यक्रम हेरेर, तपाईँलाई हेरेर, तपाईँको 20 वर्षको अनुभवलाई सुनेर चाहिँ हेरिराख्नु भएको, यो हाम्रो व्यवसाय नेपाल हेरिराख्नु भएको दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? जसलाई कृषि सम्बन्धी रुचि छ, म गर्न पाए हुन्थ्यो अथवा जान्न पाए हुन्थ्यो भन्नेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
छ। सर्वप्रथम के छ मेरो भनाइ भने अब नेपालमा जुन अहिले विदेशी समस्या बढी भइरहेको छ, किन किसानहरूले यहाँ उचित मूल्य नपाउने, किसानले जुन अहिले विगतको यो 5 वर्षदेखि लकडाउनले त किसानलाई हुनैसम्म मतलब तहसनहस गर्यो नि त देशमा अहिले कोरोना कालले, त्यही भएर उठ्नै सकिरहेको छैन व्यापारीहरू।
हजुर।
त्यही भएर मेन कुरा के छ भने अहिलेको परिवेशमा हामीले कृषिलाई प्राथमिकता राख्यौँ र कृषिमा नेपाल सरकारले केही प्राथमिकता जस्तै बिक्री बजारीकरणमा सहयोग गर्यो भने अवश्य पनि नेपालमा कृषिको भविष्य छ।
अँ
हामीले गर्न सक्यौँ भने कृषिबाट उत्पादन लिन सक्छौँ। हामी लिइरहेछौँ अहिले पनि, किनभने हामी त अहिले विदेश गएका छैनौँ, हामी जस्ता बचाएको छ र हामीलाई
यसले बचाएको छ, जनजीविका पालिरहेको छ, प्रत्यक्ष रोजगारी समेत 25-30 जनालाई दिइराख्नु भएको छ होइन?
दिइरहेछौँ। अहिले सबैलाई पेमेन्ट पनि गरिरहेको छौँ, यिनलाई सोद्धा पनि हुन्छ, किनभने अब कसैले कि पैसै दिइन काम गराएर अहिले पैसा पनि दिइरहेछौँ हामीले।
त्यो छ है। हजुर।
अहिले बालबच्चा पनि पढाउँदैछौँ, घर खर्च चलेकै छ अहिले। अब दुःखसुख पनि आइरहेको छन् बिचमा, जस्तै मैले भने नि गत साल मलाई 25 लाखको घाटा लाग्यो, तर पनि म स्ट्यान्ड छु नि।
25 लाखको घाटा लाग्यो भन्नुभयो।
किन छु? मेरो उखु मात्रै केरा मात्रै गयो नि, मेरो 4-5 हाँगा त बाँकी थिए नि त, उखु बाँकी थियो भनौँ न, मकै बाँकी थियो, तोरी बाँकी थियो।
केरामा हजुर
त्यसले मलाई एउटा यो चक्कर भएको हुनाले मलाई बचायो नि त।
बचायो। हो
मैले एउटै केरै मात्र गरिदिएको भए त मेरो टाँट पल्टिन्थ्यो त मलाई। त्यही भएर बाली चक्र अपनाउन बहुत जरुरी छ र राम्रोसँग खेती गर्यो भने यहाँ उत्पादन पनि हुन्छ र कमाइ पनि हुन्छ।
त्यही भएर
तर फिल्डको कुरा पनि छ किसानहरूको, जस्तै अब यहाँ मिल त कञ्चनपुर कैलालीमा छ, म बैतडीमा लगाऊ भनेर त उसलाई त केही सम्भव छैन।
छैन छैन।
यहाँको मान्छेले गर्न चाह्यो जहाँ फिल्ड छ, जस्तै अब यहाँ मिल छ दुईवटा ठाउँमा, अहिले बर्दियामा भए, अहिले यस्तो ठाउँमा किसानहरूले राम्रोसँग मेहनत गरेर लगायो भने यहाँ पनि जीविकोपार्जन गर्न सकिन्छ, उत्पादन गर्न सकिन्छ, रोजगारी सिर्जना सकिन्छ र सँगै हामीले आफ्नो यहाँको टोल समेतलाई पनि हामीले रोजगारी सिर्जना गरेर यहाँ
प्रत्यक्ष रोजगारी दिन सकिने भयो।
सकिन्छ।
तपाईँ एउटा कुरा मात्र हेर्नुभयो, त्यो भने व्यावसायिक सम्भावना के छ तपाईँको क्षेत्रको होइन?
एकदम सम्भावनै सम्भावना छ अहिले।
सम्भावना जे छ, जुन क्षेत्रको जे छ
तर मार्केट सुनिश्चित भइदियो भने सम्भावनै सम्भावना छ नि यहाँ।
है।
मार्केटको थोडा समस्या छ, किनभने अब इन्डियासँग तुलना गर्नुपर्ने भएको हुनाले त्यही भएर यहाँ मार्केटको अलिक समस्या हुन्छ। अरू बाँकी त
यसको बिमाको थोरै छोटकरीमा बिमाको बारेमा, कृषिजन्यको बिमाको बारेमा, जस्तै केरा केही समय अगाडि मलाई त्यस्तो घाटा लाग्यो, मैले चाहिँ बिमाबाट यति पाएँ भन्नुभयो। अरू अरू कृषिहरूमा चाहिँ, अरू अरू बालीहरूमा चाहिँ के हुन्छ, केही हुन्छ त्यस्तो बिमा हुन्छ?
हुन्छ, उखुमा पनि हुन्छ, उखुमा केरा, उखुमा हुन्छ, केरामा हुन्छ।
ए उखुमा छ है।
मेरो केरामा गरेको हुनाले त मैले थोडा बहुत पाएँ त, मेरो लगभग लगभग 4.5 लाख जति पाएँ।
पाउनुभयो।
मेरो 25 लाखको नोक्सानमा 4.5 लाख पाएँ मैले।
हो
अब उखुमा पनि हुन्छ, त्यही सेम हो प्रक्रिया।
उखुमा चाहिँ के हुन्छ? ए ऊ सरकारले गरिदिने हुन्छ कि आफैले गर्नुपर्ने?
तर उखुमा खासै क्षति लगभग लगभग कमै हुन्छ आजकल, मतलब अब कोही आगै लाग्दियो, कोही भव्य तव्य त्यस्तो भइहाल्यो भने हो, नत्र उखुमा खासै यहाँ बाढी साडीले खासै नोक्सान गर्दैन।
हुँदैन। त्यो नेपाल सरकारको अन्तर्गत निकायहरूले गर्ने कि आफैले गर्नु, पेमेन्ट गर्नुपर्ने के हुन्छ?
यसमा के छ भने 80% सरकारले तिर्छ, 20% हामी किसानले तिर्छौँ।
ए त्यो जे भयो भने त्यो सबल पक्ष छ भनौँ है।
फुल सबल पक्ष छ।
हस्, समय संवाद टाइम दिनुभयो तपाईँले, तपाईँको अनुभव विगत 20 वर्षदेखिको अनुभव छ, तपाईँले बताइदिनु भयो, धन्यवाद तपाईँलाई। हस्, नेपाल।
धन्यवाद व्यवसाय टिभीलाई, व्यवसाय नेपाललाई एकदम धन्यवाद।
हजुर,
मेरो आउनुभयो यहाँ, धेरै कुराहरू मबाट एकदम उजागर हुनेछ भन्ने मलाई लाग्छ र कसै साथीहरूलाई केही यो उखु केरा सम्बन्धी केही सल्लाह सुझाव चाहियो भने सम्पर्क गर्नुहोला।
बेलौरी नगरपालिका 8 कलकत्तामा आएर करमसिंह राणा भन्यो भने सबैले चिन्छन्, उहाँ कहाँ आयो भने सिक्न सक्नुहुने भयो।
कलकत्ता, हजुर, करण चिन्छ।
हस्, धन्यवाद, धन्यवाद।
धन्यवाद, हस्।
हस्।